यो दलितको सवालमा अथवा जातीय विभेदको सवालमा, छुवाछुतको सवालमा हामी आन्दोलनकारी हौँ। हामी सदियौँदेखि आन्दोलन गरिरहेका छौँ। हामी पीडामा छौँ, त्यसै आन्दोलन गरिरहेका छौँ। त्यसैले मलाई के लाग्छ भने यो आन्दोलनको जो तपाईँ हामी सबैले आन्दोलन जो गऱ्यौँ त्यो सफल भएको छ। यसमा निराश हुनुपर्ने कोही कतै देखिँदैन। तर अब यो आन्दोलनको चरणमा हामी कहाँ पुग्यौँ त समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। म नेतागणहरूलाई आग्रह गरौँ, यो आन्दोलन नि हामी कहाँ पुग्यौँ? हामी हाम्रो भाषण, हाम्रो शैली, हाम्रो काम गर्ने कुरा हामी उही पुरानै प्रणालीमा गयौँ के? हामीले धेरै कुरामा सफलता हासिल गरिसक्यौँ। त्यो सफलता हासिल गरेको कुरालाई राख्दै अब हामीले यो आन्दोलनको नयाँ चरण सुरु गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्, अबको हाम्रो आन्दोलनको नयाँ चरण हो। हिजो हामी छोइ सिजो गर्ने ठाउँमा थियौँ। एउटा होटलमा खाना खाँदाखेरि अलग्गै भाँडामा खाएर बाहिर आफैले मान्नुपर्ने चरण थियो है। आमसभामा कार्यक्रममा त्यो चाहिँ कार्यक्रममा टेकेको छ भने चिया अलि प्रभारी गएर खाने कि भन्ने चरण थियो। त्यो चरणमा मैले आफैले देखेको छु, आफैले भोगेको छु। त्यो चरणबाट अहिले हामी हरेक ठाउँमा एक ठाउँमा आइपुग्यौँ। अब हाम्रो चाहिँ त्यो हामीले टार्गेट कहाँ हो त? कहाँनिर कमी भएको हो? अब त्यो आन्दोलनले के त तपाईँ छेड्ने हो कि अब हाम्रो आन्दोलनको रूप त्यो परिवर्तन गर्ने हो कि? मलाई त्यस्तो लागेको छ। हेर्नुहोस्, हामीले तपाईँ हामीको कारणले यो संविधानले, गणतन्त्रले कोही कतै लेख्ने कुरामा कोही ठाउँ खाली रहेन। अब हक अधिकार दिने ठाउँमा कोही कतै खाली छ भने त्यो पनि सुझाव दिनु पऱ्यो। कहाँ चाहिँ बाँकी रह्यो त? कानुनमा बाँकी रह्यो कि अहिले ल्याएको कानुनमा बाँकी छ कि संविधानमा बाँकी रह्यो कि? सबै ठाउँमा उल्लेख भएको छ। एउटा आन्दोलन त पुरा भयो होइन। अब हामी एउटा कानुनी रूपले दरिलो भयौँ, नेतृत्वको रूपले पनि दरिलो भयौँ। अघि मान्यजीले भन्नुभयो प्रत्येक वडा वडामा नेतृत्व चाहिँ स्थापना गरेको छ, प्रत्येक संसदमा चाहिँ नेतृत्व स्थापना गरेको छ, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, प्रदेश सभामा सबै ठाउँमा चाहिँ नेतृत्व स्थापना भएको छ। त्यस्तै प्रकारले रोजगारीका सवालमा स्थापना भएको छ। त्यस्तै प्रकारले चाहिँ यो वृद्धहरूलाई सम्मान गर्ने सवालमा 60 वर्षको कुरा ल्याएको छ। अनि विद्यालयमा चाहिँ हाम्रो चाहिँ स्कलरसिप पाउने ठाउँमा त्यो स्थापना गरेको छ। के भयो भने त्यो नेगेटिभ कुरा रहेछ। एउटा आन्दोलन पुरो भयो, त्यो कहाँबाट भयो? तपाईँ हामी जस्तै नेताहरूले तपाईँहरूले गरेको आन्दोलन पुरा भएको छ। अब त्यो आन्दोलन पुरा भएको छ, त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, केही भएन भन्नु हुँदैन। अब त्यसभन्दा माथिको स्टेप के हो त? कहाँ हान्ने हो त? अब दिशा भनेको, अब हाम्रो कार्य दिशा भनेको त्योभन्दा माथिको आन्दोलन कहाँनिर त्यो बाँकी रह्यो त? त्यतातिर हाल्नुपर्ने स्थिति। त्यसलाई टार्गेट बनाएर अबका बनाउने कार्यक्रमहरू हामीले त्यस्ता किसिमका कार्यक्रम बनाउनु पऱ्यो। अब हामीले गर्ने भाषण भनेको त्यो तर्फलाई इङ्गित गरेर गर्नु पऱ्यो। अब हामीले लेख्ने लेख भनेको त्यसलाई इङ्गित गरेर लेख्नु पऱ्यो। किनभने अहिले हिजो त्यहाँदेखिको अहिलेसम्म त आयो नि त, त्यो त उपलब्धि हो नि, त्यो त हानेरै भएको हो, आन्दोलन गरेरै भएको हो, लेखेरै भएको हो, बोलेरै भएको हो। अब त्यो स्टेपमा जानुपर्छ। मेरो एउटा सुझाव, मलाई त्यस्तो लाग्छ। र अघि मान्यजीले एउटा कुरा भन्नुभयो, मैले 2060 सालमा शान्तिजीले किताब पढ्नु भएको छैन, अब मैले लेखेको पुस्तक, मैले विश्व कम्युनिस्ट आन्दोलनको एउटा झलक भन्ने पुस्तक लेखेँ। त्यसमा यो जातीय विभेदमा मैले एउटा कुरा लेखेको छु। अब यो जातीय विभेद कसरी अन्त्य होला भनेर मैले कल्पना गरेँ, कहिले म कल्पना गर्छु। मैले त्यति बेला त्यो 60 सालमाको किताबमा कहिले मसँग छ किताब, त्यो किताबमा लेखेको छु कि यो जातको पछाडि कुनै पनि थर केही नलेख्यो भने यो समाप्त हुन्छ, छिटै समाप्त हुन्थ्यो भन्ने मैले उयो कल्पना गरेर त्यो लेखेँ। त्यो छलफल गरेर मैले गरेँ धेरै ठाउँमा। त्यस्तै अहिले मलाई के लागेको छ भने हो नि त, अब यो कता कता कानुनले मिल्ने नमिल्ने मैले भन्न मिल्ने हो कि होइन, यो दलित भन्ने शब्द नै हटाउँ जस्तो लागेको छ। यो शब्द भने पनि कता कता कहाँ दलित, हामी दलित अनि अर्कोले त दलित म गैर दलित भन्ने यो विभेद पनि भएको जस्तो लाग्छ। यो शब्दले पनि कता कता नमिल्ने नमिल्ने त्यो प्रयोग गर्दा गर्दा कता कता नमिले जस्तो भएको छ। अब त्यो पनि अब त्यो चाहिँ कानुनको विरुद्धमा होला, अर्को चिजको होला, हाम्रो संस्कारको विरुद्धमा होला, उल्टो त्यो झगडेर आउने के मलाई त्यस्तो लाग्थ्यो कहिलेकाहीँ। अब यसो कल्पना, यो शब्द नभयो भने के हुन्थ्यो, मलाई त्यस्तो लाग्छ है। अब।
म यसो हेर्छु, राई लिम्बूहरू हुनुहुन्छ, उहाँ जनै लगाउनु हुँदैन होइन। उहाँ पहिला त्यो युनिभर्सिटीमा पढ्दाखेरि हामी त जनै लगाउँदैन भनेर त्यहाँ पूर्वतर्फ त्यस्तो भाषाले बोल्नुहुन्थ्यो होइन, गौरवका साथ हुन्थ्यो। अनि हामीलाई खुब एकदम आनन्द आउने राम्रो हुन्थ्यो। अब हामीमा जहाँ पनि यो छैन क्षेत्री जातिमा पनि कोही जनै नलगाउने छ भने यता आइसकेपछि यो त जनैधारी होइन, तागाधारी होइन, हामी त जनै तागाधारी हो भन्ने खालको हुने गौरवका साथ उनले भन्यो भने अनि त्यो ठुलो जस्तो लाग्थ्यो कि मलाई त्यस्तो लाग्छ कि एउटा सम्मानको साथ। अब यो पनि छ हाम्रो समाजमा। त्यसो भएको कारणले अहिले हामी सरस्वती हेर्दा व्यवहारमा कर्मीले अघि कुरा आयो, त्यो सबै ठाउँबाट यो छुवाछुतको कुरा वा यी बोली भाषाका कुराहरू समाप्त भयो। त्यो चाहिने चिज ठ्याक्कै घरभित्र पुग्दाखेरि त्यो दैलो त्यसलाई भित्र बस्न थाल्यो। अब यसलाई कसरी समाप्त गर्ने हो? मलाई त कस्तो लाग्छ भने मलाई याद छ यो 2016 सालदेखिको म 4-5 वर्षदेखिको म धेरै कुरा स्मरण छ, मैले लेख्ने पनि गरेको छु कहिलेकाहीँ। त मलाई लाग्छ हामी पढ्दाखेरिदेखि चरणबद्ध रूपमा यो जातीय विभेद छुवाछुतको कुरा मलाई त्यति बेलादेखि मन नपर्ने मान्छे हो, तर त्यो आन्दोलन गर्न सकिएन। मैले सुरु गरेँ, म धेरै 2028 सालमा एउटा मिडिल स्कुलको हेडमास्टर भएँ, त्यसपछि हाई स्कुलको हेडमास्टर पनि भएँ। अनि त्यति बेला के हुन्थ्यो, त्यहाँ लाइन लाग्दाखेरि पनि होइन, त्यो लाइन लाग्दाखेरि पनि अनि कुनै दलितको विद्यार्थी अगाडि लाग्यो भने यसो म हेर्थेँ, अनि पछाडि जाऊँ न भन्ने पनि विद्यार्थी मैले देखाएको थिएँ। मैले त्यहाँबाट सुरुवात गरेँ। त्यसपछि त्यहाँबाट सुरुवात गरेँ, यसलाई यो विभेद स्कुलमा हुँदैन भन्ने कुरा 2028 सालबाट मैले सुरुवात गरेँ। पछि त्यति बेला केटा र केटीसँगै एउटै ठाउँमा यो नृत्य गर्दैन थिए, नाच्दैन थिए। केटालाई पनि केटी बनाएर नचाउनु पर्ने, अनि केटीलाई केटाको लुगा लगाएर नचाउनु पर्ने थियो। त्यो मैले स्वयं आफैले गरेका छु। पछि हुँदै जाँदा हुँदै जाँदा कर्मीले त्यसपछि केटा र केटीलाई सँगै नचाउनसम्म पुग्यो। अनि म हाई स्कुलको हेडमास्टर भएपछि त्यो दलितको केटासँग छैन अनि अरू गैर दलितको केटी नाच्दै ननाच्ने, बडा समस्या भयो। म त्यो विभेदलाई अन्त्य गर्नको लागि त्यो गर्नुपर्छ भन्ने त्यहाँबाट सुरुवात गर्नु पऱ्यो नि त, किनकि त्यो मात्रात्मक परिवारबाट गुणात्मक फड्को मार्छ भन्ने कुरा मैले पढेको थिएँ। अब कोही पनि ननाच्ने, अब के गर्ने होला? जब मेरो छोरीहरू ठुलो भयो, नाच्ने भयो, अनि मैले त्यहाँको एउटा दलितको केटासँग टक्क त्यहाँ केटा केटीको डान्समा नचाएँ। सबभन्दा पहिले मैले नचाएँ त्यहाँ स्कुलमा। अनि मैले नाच पनि राम्रै भयो, सुन्दर पनि भयो, राम्रो पनि भयो। त्यो दिनदेखि फेरि अब त्यो नृत्य गर्दाखेरि दलित र त्यहाँ यो गैर दलितको बिचमा सँगै नृत्य गर्दा पनि केही फरक परेन भन्ने खालको सुरुवात भयो। त सुरुवात त आफूबाट गर्नुपर्दो रहेछ। त अहिले नाचिराखेको छ, भइराखेको छ, केही पनि भएको छैन है। जब म चाहिँ त्यो हेडमास्टर राजीनामा गरेर पार्टीमा आइसकेपछि मलाई एउटा स्कुल विभागको चाहिँ जिम्मा दिएको थियो र त्यसपछि मलाई दलितको जिम्मा दिएको थियो। त्यसले मैले बझाङ जिल्लामा अब यो दलित नेतृत्वलाई अगाडि कसरी बढाउन सकिन्छ त भन्ने सवालमा मलाई यहाँ उद्धवजी हुनुहुन्छ, उहाँले कति कुरा पाउनुभयो। त्यति बेला अब यो पढ्ने भएका अनि बिए पास गरेका, आइए पास गरेका, एसएससी पास गरेका दलितका साथीहरूलाई पार्टीमा समावेश गराएर उहाँहरूलाई नेतृत्व दिनु पाए हुन्थ्यो भन्ने ढङ्गले मैले त्यहाँ त्यो सुरुवात गरेँ। र आफ्नै पालामा मैले आफैले चाहिने एउटा आफ्नै सक्रियतामा एकजना मान्य समानुपातिमा लिने, अगाडि बढाउने त्यस्तो किसिमको एउटा गर्दाखेरि मलाई धेरै गौरव लाग्छ त्यो कुरा। त्यो सुरुवात उहाँलाई एउटा अर्को ठाउँबाट पार्टीमा समावेश गराएर फेरि टिकट दिनदेखि लिएर अनि त्यसमा चाहिँ मान्यमा दिनुपर्छ भन्ने सवालमादेखि लिएर एउटा सुरुवात गरियो। अनि आफूलाई के लाग्छ भने केही गरिएको छ त्यस्तो किसिमको लाग्छ। किन त्यो एउटा परिवर्तन भनेर हरेकले मनोभावनाबाट परिवर्तन गर्नुपर्छ, त्यो नगरिकन हुँदैन। त्यसरी त्योतर्फ जानुपर्छ। र